सभामा बोल्दै गर्दा ढल्नुभएका मजदुर नेता गौतमको निधन भएको छ। उद्योगमा विद्युत कटौती भएको विरोधमा मन्तव्य राख्दै गर्दा ढल्नुभएका नेपाल ट्रेड युनियन महासंघ जी फन्ड नेपालका उपाध्यक्ष कमल गौतमको मृत्यु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघले विद्युत कटौतीको विरोधमा आयोजना गरेको कार्यक्रममा संस्थागत धारणा राख्ने क्रममा ढलेर जी फन्डका उपाध्यक्ष गौतमको आज मृत्यु भएको हो। सम्बोधनका क्रममा विद्युत महसुल भुक्तानी नगरेको न्युमा लाइन काटिदिँदा 25,000 श्रमिकको रोजगारी गुमेको तथा उद्योगी व्यवसाय धरापमा परेको भन्दै उहाँ आक्रोशित देखिनुहुन्थ्यो। श्रमिकलाई गुमाउन नचाहेको बताउँदै गर्दा उहाँको बोली लरबरिएको सुनिन्थ्यो भने अत यो कारणले भन्दै गर्दा उहाँ ढल्नुभएको र तुरन्तै अस्पताल पुर्याउँदा उहाँको निधन भइसकेको भन्ने दुःखद समाचार सुन्न परेको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्र प्रसाद आचार्यले जानकारी दिनुभयो। सो कार्यक्रमका करिब 3 मिनेट मात्र मन्तव्य राख्न भ्याउनुभएका उपाध्यक्ष गौतम अकस्मात ढल्नु भएपछि करिब 15 मिनेटभित्र नजिकको अस्पताल पुर्याइए पनि उहाँको निधन भइसकेको अस्पताल प्रशासनले जनाएको छ। बुटवल ज्योति नगरका 62 वर्षीय गौतमले मुलुकको ट्रेड युनियन आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको थियो। यस क्षेत्रमा 13वटा उद्योगमा विद्युत कटौती भएको विरोधमा आयोजित उक्त कार्यक्रममा पनि उहाँले श्रमिक तथा मजदुरकै पक्षमा बोल्नुभएको संघका अध्यक्ष आचार्यले जानकारी दिनुभयो।